तपाईँले देखिराख्नु भएको छ यो ठाउँ यसरी सफा र सुन्दर देखिएको छ। दर्शक महानुभाव, तपाईँले यसरी देखिराख्नु भएको छ उहाँहरू कतिजना सहभागी हुनुभयो भनेर।
ए हुन्छ।
राम्रो आँगन देख्नु पाइयो पहिलोचोटि धरानमा, हेर्नुहोस् त।
त्यही त खुसी लाग्छ कि यसरी यति सफा हुन्छ होइन।
हजुर,
यो धेरै राम्रो हो, हामीले सचेतना बस्नुपर्छ भन्ने अभियान चलाएको धेरै राम्रो हो, मलाई खुसी लाग्छ।
धरानको मुटु भएको हुनाले मुटुलाई पहिला सफा गरेर हामी अन्यत्र ठाउँहरू जस्तो माछा भौडीको एरियाहरू भए, छाता चोक होइन, क्यानगेट।
धरान रेडिमेट व्यापार सङ्घको सदस्य।
सदस्य हुनुहुन्छ।
नेपाल धेरै घुमियो तर भानुचोक जस्तो सफा कहीँ पनि देखेको छैन भन्दाखेरि क्या आफूलाई पनि एउटा हुन्छ नि गर्व फिल हुन्छ क्या।
मान्छे यसरी लागिरहेछ भने आफ्नो फोहोर आफै ठिक ठाउँमा फाल्नु पर्यो भनेर चेतना दिन खोजेको।
यो हाम्रो निरन्तर रहन्छ। हाम्रो धरान रहन्जेल, हामी रहन्जेल जबसम्म हामीले चाहिँ हाम्रो योगदान दिने छौँ। र
1000 जना बराबर एकजना सरसफाइ कर्मी पर्दो रहेछ अहिले।
ए हजुर।
1000 जनाले फोहोर गर्दाखेरि एकजना सरसफाइ कर्मी परिरहेछ।
शकुन्तला राई धरान 11 को अघि शकुन्तला राई धरान 11 को उहाँले मास्क र पन्जा स्पोन्सर उहाँले।
शकुन्तला राई।
कोटमा चाहिँ तपाईँको 32 जना छ, लगभग हाम्रो 36-37 जना आएको छ।
1000 जनाले गरेको फोहोर एकजनाले सफाइ गर्न सक्दैन, तसर्थ धरानलाई सफा राख्नुपर्छ भनेर हामीले हरेक बिहिबार
आज रेडिमेड व्यापार सङ्घले सहयोग गर्दा त मलाई झन् एकदम कस्तो कस्तो फिल भयो भन्दाखेरि एकदम खुसी भयो क्या। हर्कस बोगटी शिखर नगरपालिका 2 डोटी अघि उहाँ त्यत्रो टाढोबाट डोटीबाट।
दर्शकवृन्द, म अहिले धरानको भानुचोकमा आइपुगेको छु। यहाँ स्वतन्त्र नागरिक समाजका अगुवाहरूले धरानमा यो बजार क्षेत्रमा सधैँ सरसफाइ गर्दै आइराख्नु भएको छ। उहाँहरूले यो सचेतना अनुरूप उहाँहरूले यो सरसफाइ कार्यक्रमलाई सधैँ।
पक्कै पनि हामीले सचेत नागरिकको हैसियतले यो काम गरिरहेछौँ।
दर्शकवृन्द नमस्कार, म अहिले धरानको भानुचोकमा आइपुगेको छु। यहाँ धरान रेडिमेड व्यापार सङ्घ धरानको पनि आज यहाँ आफ्नो सहभागिता रहेको छ। विशेष गरेर सचेत धराने समूहले यो अभियानको रूपमा सञ्चालन गर्दै आइरहेको सरसफाइ अभियानमा अहिले यो धरानको लोकतान्त्रिक चोकमा चाहिँ उहाँहरूले यो सरसफाइ कार्यक्रमलाई तीव्रता दिइराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो ठाउँमा उहाँहरूले आफ्नो आँगन चाहिँ उहाँहरूले सबैजनाले मिलेर चाहिँ सफाइ गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको।
झाडु कता जिम्मा लाउनु पर्ने हो?
दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ प्रत्येक हप्ता यसरी उहाँहरूले बजार क्षेत्रमा यसरी सरसफाइलाई तीव्रता मात्र होइन निरन्तरता दिँदै उहाँहरू आइराख्नु भएको छ। अहिले तपाईँले देखिराख्नु भएको छ लोकतान्त्रिक चोकभन्दा अलिक माथितिरको क्षेत्रमा उहाँहरूले यो सरसफाइ अभियानलाई आज निरन्तरता दिनुभएको हो। यसरी सबैजना झाडु, पोचा लगायतका चिजहरू लिएर यस क्षेत्रमा उहाँहरूले माइकिङ गर्दै आफूबाट निस्केको फोहोरलाई आफैले व्यवस्थापन गर्नुपर्छ। आफ्नो सुन्दर सहर धरानलाई चाहिँ सफा बनाउनका निम्ति चाहिँ यसरी सबैजना लागि पर्यो भने पक्कै पनि यसलाई सफा सुन्दर बनाउन सकिन्छ भन्ने जुन अभियानका साथमा उहाँहरूले यो अभियान कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ।
सरसफाइ अभियानमा जोडिनु भयो होइन, हामीलाई पनि एकदमै गौरवान्वित भइरहेको छ।
हजुर हजुर हो, यो धेरै राम्रो हो, हामीले सचेतना बस्नुपर्छ भन्ने अभियान चलाएको धेरै राम्रो हो, मलाई खुसी लाग्छ।
हजुरलाई कस्तो लागिरहेको छ? भनेपछि यो सरसफाइ अभियान जसरी स्वतन्त्र नागरिक समाजले योभन्दा अगाडिदेखि 11 हप्ता अगाडिदेखि गर्दै हुनुहुन्थ्यो उहाँहरू होइन, अलिकति फरक हो कि जस्तो पनि छ होइन।
हजुर हजुर हो, हजुर,
यसले चाहिँ तपाईँहरूले खास एउटा मेसेज दिन खोजिरहनु भएको छ होइन, फोहोर मैला गर्नु हुँदैन है, सधैँ तपाईँहरू आएर सरसफाइ गरेर साथ दिँदा खोजेको होइन, एउटा मेसेज दिन खोजिरहनु भएको छ।
हो हो, सही कुरा हो। हुँदैन सरसफाइ हुँदैन। हो हो।
दर्शकवृन्द, सामूहिक रूपमा यसरी उहाँहरूले आफ्नो फोटो सेसन पनि गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यसरी यो सरसफाइ अभियानलाई उहाँहरूले निरन्तरता दिँदै आफूबाट निस्केको फोहोरहरूलाई आफैले व्यवस्थापन गर्नुपर्छ भन्ने उद्देश्यका साथमा उहाँहरू सरसफाइ गरिराख्नु भएको छ। दिदी नमस्ते, धरान कतिबाट तपाईँ?
नमस्ते। यी धरान 10 पुतली लाइन।
ए भनेपछि कुन संस्था तपाईँहरूको?
हामी धरान रेडिमेट व्यापार सङ्घ हो।
ए आज कतिजना आउनु भएको छ नि?
हामी कार्य समितिको सबै छौँ है, अब अरू पनि आउँछ, सङ्घमा त धेरै छ, हामी कार्य समिति सबै छ।
ए
13, 14, 15, 16, 17 जना होला, 13 जना, 14, 15, 16 जना, 17 जना जति छौँ।
ए तपाईँको परिचय दिनुहोस् न यसो, नाम सुद्धा तपाईँको।
ए मेरो सुमित्रा गुरुङ,
हजुर, संस्थाको के हुनुहुन्छ?
धरान रेडिमेट व्यापार सङ्घको सदस्य हो।
सदस्य हुनुहुन्छ। यो तपाईँहरूको पहिलो सहभागिता हो कि के हो?
यसमा चाहिँ नि हामी पहिलो नै हो।
ए
गर्नु त हामीले पहिला नि गऱ्यो, भुवन भाइ गरेको छ, तर हामी यसरी आफ्नो सङ्घको लोगो लाएर टी सर्ट सहित आएको चाहिँ आज पहिलो हो, फर्स्ट, पहिलोचोटि।
ए ए पहिलोचोटि आउनु।
अब हामी यसरी नै
हामी पर्सनल चाहिँ आइरहेको हो, तर सङ्घबाट आएको चाहिँ आज पहिलो हो।
ए
यो अभियानमा हामी पनि होस्टेमा ऐसे साथ दिनलाई मन लगाएर हामी सबैजना यसरी आएको।
यो आफ्नो ड्रेस शुद्ध झाडु लगायतका यो सबै कुरा चाहिँ तपाईँहरू आफ्नै संस्थाबाट
हजुर, सबै हाम्रो रेडिमेड सङ्घले प्रोभाइड गरेको सबै।
ए के हो यसको उद्देश्य भनेको के हो? एक दिन यो सफाइ गरेर मात्र त यो सम्भव छैन होइन?
हामीले एक दिन गरेपछि अरूले त्यसरी फाल्नु भएन नि जताभावी। मान्छे यसरी लागिरहेछ भने आफ्नो फोहोर आफै ठिक ठाउँमा फाल्नु पर्यो भनेर चेतना दिन खोजेको। अनि आफू मात्रै एक दिन नै हामी ड्रेस लगाएर झाडु मात्रै लगाएर त हामी भ्याउँदैनौँ नि त, देख्नु पर्यो नि, जान्नु पर्यो नि।
जनचेतनाको लागि चाहिँ एउटा सन्देश प्रवाह गर्ने,
उनीहरू त यसरी गरेको छ, आएको छ भनेपछि आफूले युज गरेको फोहोरहरू चाहिँ कहाँ कहाँ हाल्नुपर्ने हो, कहाँ राख्नुपर्ने हो, व्यवस्थापन गर्नु पर्यो कि गोजीमा राख्नु पर्यो।
कसरी व्यवस्थापन गर्नुपर्ने हो,
यो चुइगम पानपराग खाएर थुक्नेलाई चुरोट चाहिँ सार्वजनिक ठाउँमा नखानु भनेर माइकिङ गरेछ, तर यो पानपराग खानेलाई, यो बदाम खाएर फोहोर गर्नेलाई, चुइगम खानेलाई त फाइनै गर्नुपर्छ झन् चाहिँ।
त्यसो गर्यो भने चाहिँ अलिकति पानपराग तपाईँले भन्नुभएको छ चुरोटको ठुटा र पानपरागहरू चाहिँ तपाईँको यत्रतत्र रहेको देख्छौँ हामीले।
थुकेर हो, एकदम कडा हुनु पर्यो हामी।
यसले धेरै सहरलाई चाहिँ कुरूप बनाएको छ होइन?
हो, चुरोटलाई चाहिँ भनेको छ है सार्वजनिक ठाउँमा नखानु भनेर, यो पानपराग खानेलाई किन नभनेको?
मैला।
ठाउँ ठाउँ थुकेर घरमा एउटा केही अफिस खोल्यो भर्याङैभरि थुकिदिन्छ, अनि चुइगम जहीँ तहीँ खाँदै टेकेर जहीँ तहीँ पुर्याइदिन्छ। यो चुइगम र पानपरागलाई चाहिँ झन् साह्रो कडा।
यो तपाईँहरूको अब यो धरान यो रेडिमेड व्यापार सङ्घको कहिलेसम्म निरन्तरता रहन्छ यो सरसफाइ अभियानमा?
हामी सकेसम्म यस्तो सामाजिक काम यस्तोहरू गर्दै आएको छ अलि अगाडिदेखि।
सकेसम्म प्रत्येक हप्ता तपाईँहरूले आफ्नो सहभागिता जनाउने कोसिस गर्नुहुन्छ?
सहभागी सकेसम्म देखाउने, अरू अरू ठाउँमा पनि जाने, सबैले गरेको ठाउँमा होइन, एकले थुकी सुकी सयले थुकी नदी होइन, एउटाले एउटा टिपे पनि धेरै टिपिन्छ नि त।
ए हजुर,
यो अहिले भान्चोकमा एकजना मात्रै हल्यो कुचुल, यो हल्लिन हल्यो, अहिले हेर्नु त यत्रो एकैछिनमा कति पोका फोहोर निकालिसक्यो। हो, त्यस्तो त्यति हो। अरू धन्यवाद।
धन्यवाद दिदी, तपाईँलाई यहाँलाई धन्यवाद। सर नमस्कार।
नमस्कार नमस्कार।
तपाईँ यो यसरी झाडु पोका बोकेर आएपछि हामीले कति हदसम्म सफाइ गर्न सकिन्छ भन्ने लाग्छ हजुर?
यो हाम्रो निरन्तर रहन्छ। हाम्रो धरान रहिन्जेल, हामी रहिन्जेल जबसम्म हामीले चाहिँ हाम्रो योगदान दिने छौँ र हाम्रो रेडिमेड सङ्घले हाम्रो सधैँ नै हामीले तपाईँ समक्ष चाहिँ हाम्रो योगदान रहिरहनेछ र हामीले गर्ने अभियानलाई चाहिँ हामीले निरन्तरता सबै हरेक धरानवासीलाई चाहिँ सचेत गराउन चाहन्छौँ र बाहिरबाट आउनेहरूलाई पनि हामीले सचेत गराउन चाहन्छौँ कि हाम्रो धरान सफा राखौँ, सफा बनाऊँ, सबैको हातेमालो गरौँ, सबैले सफा राखेर चाहिँ धरानलाई स्वच्छ धरान, सफा धरान बनाऊँ भन्ने हाम्रो अभियान, त्यो अभियानलाई चाहिँ हाम्रो निरन्तरता हाम्रो धरान रेडिमेड व्यापार सङ्घले सधैँ नै दिनेछ।
हजुर। आज तपाईँले अघि भन्नु कतिजनाको सङ्ख्यामा तपाईँको सदस्यहरू उपस्थित हुनुभयो रहेछ?
हाम्रो सदस्यहरू हामी 13 जना लगभग उपस्थित हो।
आज हाम्रो कार्य समितिको टोटल्ली हामी मान्छे हामीहरू आइपुगेको छौँ। अरू अन्य हाम्रो सदस्यज्यूहरू पनि आउनुभएको छ। हाम्रो
तपाईँको आफ्नो यो समूहबाट धरानमा प्रवेश गर्नुहुने आगन्तुक र यहाँका स्थानीयहरूलाई के भन्न चाहन्छ यो फोहोर मैलाको विषयमा?
फोहोर मैला हामी नगरौँ, भरिसके आफूले फोहोर मैला नगरौँ, अरूलाई पनि गर्नु नदिउँ र फोहोर मैला गर्दाखेरि हामीले सफाइ पनि हामीले गर्नुपर्छ भन्ने मान्यता बोकेर चाहिँ हामी अगाडि बढ्नुपर्छ। र हाम्रो सम्पूर्ण हाम्रो धरानवासी र बाहिरबाट आउने जनताहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो धरान रेडिमेड सङ्घको तर्फबाट चाहिँ हामीले सफा राखौँ, धरानलाई सफा र स्वच्छ राखौँ र धरानलाई सफा र स्वच्छ राख्ने हाम्रो अभियानलाई चाहिँ निरन्तरता सबैले दिउँ भन्ने हाम्रो आशा छ।
त्यही आग्रह गर्नुहुन्छ।
हजुर, यही आग्रह गर्छु।
धरान प्रवेश गर्दाखेरि तपाईँहरूले पनि सहयोग गरिदिनुहोस्, सफाइको लागि आफूसँग निस्किएको फोहोर मैलाहरूलाई आफैले व्यवस्थापन गरिदिनुहोस्, सम्बन्धित ठाउँहरूमा चाहिँ तपाईँको डस्टबिनहरू छ ती ठाउँमा डिस्पोजल गरिदिनुहोस् भन्न चाहनुहुन्छ।
हजुर, सहयोग गरिदिनु। हजुर, फालिदिनु। हजुर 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 हजुर, भन्न चाहन्छु हामी।
हवस् त, यहाँको समयको लागि धेरै धन्यवाद।
हस् हस्, धन्यवाद।
दर्शकवृन्द, आज तपाईँले देखिराख्नु भएको छ यहाँ धरान रेडिमेड व्यापार सङ्घले पनि यस लोकतान्त्रिक चोक परिसरमा चाहिँ यसरी सफाइ गर्नुभएको तपाईँले देखिराख्नु भएको छ। आज धरानको परिसरमा यसरी सफा देखिएको छ, तपाईँले देखिराख्नु भएको छ। यो यति राम्रो तरिकाले यसलाई क्लिनअप गरिएको छ। यसरी सधैँ क्लिनअप गरियो भने साँच्चै धरान सफा र सुन्दर धरान बन्न सक्छ। यहाँ सचेत धरान समूहका सक्रिय सदस्य राम प्रसाद राईले पनि माइकिङ गरेर यस ठाउँलाई चाहिँ सफा धरान स्वच्छ धरानका लागि उपस्थित हुनुभएका महानुभावहरूलाई उहाँले धन्यवाद समेत दिइराख्नु भएको छ। उहाँले यसरी माइकिङ गरिराख्नु भएको छ। तपाईँले देखिराख्नु भएको छ यो ठाउँ यसरी सफा र सुन्दर देखिएको छ। राम सर नमस्कार।
नमस्कार नमस्कार।
आज त यति राम्रो आँगन देख्नु पाइयो पहिलोचोटि धरानमा, हेर्नुहोस् त।
त्यही त खुसी लाग्छ कि यसरी यति सफा हुन्छ होइन, र पनि अझै सफाइ हुन यतिको मात्रै होइन, अझै पनि यो व्यापक सफाइ हुनुपर्छ क्या।
हजुर हजुर हजुर।
कमसेकम यहाँ भुइँमा बस्दा पनि फोहोर मैला नहोस् होइन, फोहोर नलागोस्।
आज हेर्नु न यति गुटकाहरू रहेको ठाउँ यति क्लिनअप छ, यति क्लिनअप छ, तपाईँलाई कति आनन्द महसुस भएको छ?
त यही नै हो हामीलाई ऊर्जा भनेको, यति सफा हेर्न पाइन्छ होइन। र आउने पर्यटकहरूले धरान कस्तो सफा हो भानुचोक होइन, नेपाल धेरै घुम्यो तर भानुचोक जस्तो सफा कहीँ पनि देखेको छैन भन्दाखेरि क्या आफूलाई पनि एउटा हुन्छ नि गर्व फिल हुन्छ क्या हो है।
हजुर हजुर। गर्व अनुभूति फिल हुन्छ।
किनभने हामी आफै स्वयं यो प्रत्यक्ष लागेर गरिरहेछौँ होइन, किनभने त्यो भनिनु भनेको चाहिँ हामीले गरेको कार्यको सफलता हो, तर हामी पूर्ण सफलता चाहिँ होइन त्यो भनेको, किनभने अझै व्यापक सुधार ल्याउनु छ होइन।
हजुर
सधैँभरि हामी एउटा समूहले होइन, एउटा व्यक्तिले सफाइ गरेर साध्य हुँदैन। राज्य चाहिँ यो स्तरमा नपुगेसम्म क्या, राज्य चाहिँ एउटा सबल नभइन्जेलसम्ममा होइन चाहिँ हामीले यो राज्यलाई दिएको एउटा कन्ट्रिब्युसन हो होइन, हरेक नागरिकले दिनुपर्दछ।
हजुर
अब हामी यो ठाउँमा पछि राज्य स्तरबाट त्यस्तो व्यवस्था भइसके पछाडि होइन, सक्षम भइसके पछाडि हामी अरू अन्यत्र स्थानमा पनि हामी जान्छौँ क्या।
हजुर हजुर
हामी विशेष गरी पर्यटकीय गतिविधि हुने ठाउँतिर हामीले बढी ध्यान केन्द्रित गर्दैछौँ। त्यो भएको कारणले गर्दाखेरि यो चाहिँ एउटा धरानको एउटा मुटु भएको कारणले पहिला मुटु सफा गरेर राख्नुपर्छ होइन।
हजुर
मान्छेको पनि त मुटु सफा भएन भने त हामी बाँचिँदैन नि होइन, रोगी भइन्छ र होइन।
हो सही।
त्यो भएको हुनाले धरानको मुटु भएको हुनाले मुटुलाई पहिला सफा गरेर हामी अन्यत्र ठाउँहरू जस्तो माछा भौडीको एरियाहरू भए, छाता चोक होइन, क्याम्प गेट, पुतल लाइन, उता थुप्रै ठाउँ छ नि त्यस्ता
यो तपाईँहरूको अभियानमा बिस्तारै बिस्तारै यहाँका स्थानीय संस्थाहरूले पनि आफ्नो एकबद्धता र सहभागिता तपाईँहरूसँग हातेमालो गर्दै अगाडि बढ्नु भएको रहेछ। आज नयाँ संस्था पनि जोडिनु भएको रहेछ।
हो।
अन्य संस्थाहरूलाई के भन्नु चाहनुहुन्छ?
हामी त्यहीमा अन्य संस्थालाई पनि हामी यही आह्वान गर्दछौँ, किनभने हामीले गर्न खोजेको काम भनेको एउटा व्यक्तिको लागि होइन, एउटा संस्थाको लागि मात्रै नभएर यो पुरै समग्र धरानको लागि हो नि त होइन। सबै यो हाम्रो पुरै घर धरान भनेको त यहाँ जति पनि बस्नुहुन्छ नि सबैको घर हो नि त होइन। त्यो भएको हुनाले सबैले मिलेर यसमा सफा राख्नुपर्दछ होइन। एउटा घरमा 5जना बसिन्छ, 5जनामा एकजनाले मात्रै सफाइ गरिराख्यो भने त्यो त गाह्रो हुन्छ होइन।
हजुर
5जनाले नै होइन जिम्मेवारी भएर आफ्नो होइन फोहोरहरू चाहिँ सरसफाइ गर्ने व्यवस्थापन गर्ने भने त असहज भन्ने नै होइन क्या, सहज छ। तर यहाँ के छ भने 1000जना बराबर एकजना सरसफाइ कर्मी पर्दो रहेछ अहिले।
हजुर। ए हजुर।
1000जनाले फोहोर गर्दाखेरि एकजना सरसफाइ कर्मी परिरहेछ, अनि त्यो त असम्भव कुरो हो क्या खासमा। त्यो भएर एकदम जिम्मेवार एउटा नागरिकको भूमिका सबैले निर्वाह गरिदिउँ भन्ने हो होइन।
हो।
त्यसैले गर्दाखेरि आज धरान रेडिमेड व्यापार सङ्घबाट पनि सहभागिता छ होइन। उहाँहरूबाट 13वटा झाडुसहित आउनु भएको छ, झाडु उपहार पनि दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अरू सङ्घ संस्था धेरै छन् यहाँ होइन, उहाँहरूको पनि यस्तै सहभागिता होस् भन्ने हामी चाहन्छौँ।
हजुर, यो निरन्तरता पक्कै पनि रहिरहोस्। यहाँलाई आफ्नो यो सुझाव भनौँ न, आफ्नो भनाइको लागि धेरै धन्यवाद राम सर।
ल ल, धेरै धेरै।
दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ यो धरान भानुचोक परिसरमा स्वतन्त्र नागरिक समाजले अभियानको रूपमा सञ्चालन गर्दै आइरहेको यो कार्यक्रममा आज पनि उहाँले निरन्तरता दिनुभएको छ।
सके सफा गराउँ, नसके फोहोर नगरौँ। सके सफा गरौँ, नसके फोहोर नगरौँ। एउटा जिम्मेवार नागरिकको भूमिका निर्वाह गरौँ।
यसरी उहाँले माइकिङ गरेर यसरी सचेतना र जनचेतना कार्यक्रम गरिराख्नु भएको।
यदि यसो गरेका छौँ खण्डमा पक्कै पनि धरान सफा हुनेछ। धरान सफा हुनु भनेको धरानमा पर्यटकहरूको आगमन वृद्धि हुनु हो। पर्यटकहरूको आगमन हुनु भनेको यहाँका हरेक उत्पादनकर्तादेखि लिएर व्यापार व्यवसाय गर्ने सम्पूर्णलाई त्यसको फाइदा पुग्ने भएको हुनाले हामी धरानीहरूलाई फाइदा पुग्ने भएको कारणले गर्दाखेरि धरानलाई पर्यटकीय नगरी बनाउनु पर्दछ भनेर हामीले सरसफाइ अभियान चलाएका छौँ।
तपाईँले देखिराख्नु भएको छ यतापट्टि घन्टाघर रहेको छ जुन धरानको मुटु भानुचोकमा आज यो परिसरलाई चाहिँ तपाईँको लोकतान्त्रिक चोक पनि भन्ने गरिन्छ। यो यति राम्रो क्लिनअप पहिलोचोटि मैले यहाँ देखिरहेको छु।
किनभने धेरै त्यस्ता घटनाहरू लागु औषध कर्ताहरूबाट भएको तथ्याङ्कको आधारमा हामीले लागु औषध विरुद्धको सचेतना अभियान हामीले चलाइरहेका छौँ र हाम्रो अभियानहरूलाई सफल पारिदिनको लागि हरेक सङ्घ संस्थाबाट सहभागिता भइरहनु भएको छ।
तपाईँले देखिराख्नु भएको छ स्वतन्त्र नागरिक समाजका सक्रिय सदस्य रामप्रसाद राईले यसरी माइकिङ गरेर यहाँ फोहोर नगरौँ र आफूबाट निस्केका फोहोर मैलालाई आफैले विसर्जन गरौँ। तपाईँ हामीको आफ्नो व्यक्तिगत कारणले समाजलाई चाहिँ हामीले कसैलाई दुःख नदिउँ भन्ने खालको माइकिङ उहाँले गरिराख्नु भएको छ।
त्यसै गरी आज धरान रेडिमेड व्यापार सङ्घबाट हामीलाई 13वटा झाडु सहित उपहार दिएर हामीलाई सहयोग दिनुभएको छ र उहाँहरू स्वयं हाम्रो अभियानमा सरिक।
दर्शकवृन्द, तपाईँले यसरी देखिराख्नु भएको छ यो साँझ पखमा, अँध्यारो पखमा यहाँ यत्रतत्र फालेका प्लास्टिक जन्य पदार्थहरूलाई यसरी सचेत धरान समूहले स्वतन्त्र नागरिक समाजका सदस्यहरूले सरसफाइ गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यसरी यत्रतत्र विशेष गरेर यो गुटखा, चुरोट लगायत र बदामका खोलहरूले बजारलाई कुरूप बनाएको कारणले गर्दा यसरी सफाइ गरिराख्नु भएको तपाईँले। यो कहाँबाट दाइ, यो मासतिरबाटै गर्नुभयो कि यो परिसरमा मात्रै गर्नुभयो आज सरसफाइ? यही परिसरमा मात्रै गर्नुभयो?
नमस्कार हजुर। आज होइन हाम्रो यो यसरी पर यो पिपल चौकदेखि यस्तो चौतारादेखि यस्तो लगेर अब यसरी घुमाएर ओह्रालो अनि झर्दैछौँ।
ए हजुर,
अर्को टिम चाहिँ यो हाम्रो घन्टाघर पछाडिबाट हजुर उतापट्टिबाट झर्दैछ अर्को टिम हजुर।
माथिबाट अर्को टिम पनि। ए हजुर हजुर,
र त्यसरी छौँ हजुर।
ए हजुर। यो आज कति हप्ताको यो सरसफाइ?
आज चाहिँ 11औँ हप्तामा आज चाहिँ सरसफाइ हुँदैछ हजुर।
नियमित 11 हप्ताको यो कार्यक्रममा चाहिँ तपाईँहरू लागिराख्नु भएको छ।
नियमित एकदम कन्टिन्यू हजुर 11 हप्ता हजुर।
हजुर दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ उहाँहरू यो 11औँ हप्ताको यो नियमित सरसफाइ कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूले यो सरसफाइ अभियानलाई आज पनि निरन्तरता दिनुभएको छ। विशेष गरेर बजार परिसरमा आफूले बाट निस्केका फोहोरहरूलाई आफैले विसर्जन गर्नुपर्छ, फोहोर नगरौँ भन्ने एउटा सन्देश दिनका निम्ति पनि स्वतन्त्र नागरिक समाज धरानबाट यो अभियान सुरु भइरहेको छ र तपाईँले देखिराख्नु भएको छ यो परिसरमा उहाँहरूले यसरी सरसफाइ गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। विशेष गरी यो प्लास्टिक जन्य पदार्थहरूले बजारलाई कुरूप बनाइरहेको अवस्थामा उहाँहरूले सचेतनाको लागि चाहिँ हामी आफूबाट निस्केको फोहोरलाई आफैले विसर्जन गरौँ र व्यवस्थापन गरौँ भन्ने जुन जनचेतना प्रवाह गर्नको लागि उहाँहरू यसरी यो साँझ पखमा यो सरसफाइमा सरिक हुनुभएको छ र सरसफाइ यसरी गरिराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। दर्शकवृन्द, अहिले यो तपाईँको घन्टा घरको परिसर जुन भानुचोकको अलिक मासतिर यसरी अभियानका रूपमा उहाँहरूले यो सरसफाइ अभियानलाई निरन्तरता दिइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। यसरी उहाँहरूले माइकिङ गरेर जनचेतना स्वरूप उहाँहरूले यो फोहोरलाई व्यवस्थापन गरौँ भन्ने हिसाबले उहाँहरूले यसरी माइकिङ राख्नु भएको छ।
फोहोर मैला बाटो नफालौँ। विभिन्न ठाउँमा राखेको डस्टबिनमा सबैले गर्नुभएको फोहोरहरू व्यवस्थापन गरौँ। 1000 जनाले गरेको फोहोर एकजनाले सफाइ गर्न सक्दैन। तसर्थ हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारी निर्वाह गरौँ।
प्रत्येक नागरिकले आफूले आफ्नो जिम्मेवारी निर्वाह गर्यो भने यो फोहोर व्यवस्थापनमा सहज हुने भन्ने कुरा चाहिँ उहाँहरूले स्वतन्त्र नागरिक समाज धरानले चाहिँ यो अनुरोध गरिराख्नु भएको छ।
आज हामी स्वच्छ धरान सफा धरान अभियान अन्तर्गत 11औं हप्तामा हामीले सरसफाइ गरिरहेका छौँ। हामीले अहिले 11औं हप्तामा सरसफाइ गरिरहँदाखेरि भानुचोकमा केही सुधारका सङ्केतहरू देखेका छौँ। तसर्थ यतिको सुधारले पक्कै पनि सफा हुँदैन। तसर्थ हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारी नागरिक भूमिका निर्वाह गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ। धरानलाई सफा राख्नुपर्छ भनेर हामीले हरेक बिहिबार साँझ 6 बजेदेखि 8 बजेसम्म हामीले सरसफाइ गरिरहेछौँ।
के छ अब होइन भन्नु
धरानको भानुचोक हाम्रो मुटु हो, मुटुलाई सधैँ सफा राख्नु पर्दछ। तसर्थ हामीले भानुचोकलाई केन्द्रित गरेर हामीले सरसफाइ गरिरहेछौँ।
हरेक हप्ताको बिहिबार प्रत्येक साँझ 6 बजेदेखि 8 बजेसम्म नियमित रूपमा सरसफाइ गर्दै आइराख्नु भएको यस संस्थाले आज पनि यो परिसरमा सरसफाइलाई निरन्तरता दिइराख्नु भएको छ।
आज हामी 11औं हप्तामा सरसफाइ गरिरहेछौँ। तसर्थ हप्ताको एक दिन हामीले गरेको सरसफाइले पक्कै पनि धरान सफा हुँदैन। धरान सफा राख्नको लागि हरेक नागरिकले आफ्नो आफ्नो जिम्मेवारी भूमिका निर्वाह गर्नुपर्दछ।
तपाईँले यहाँ देखिराख्नु भएको छ दर्शक महानुभाव, तपाईँले यो सरसफाइमा सबैजना सरिक भइराख्नु भएको तपाईँले देखिराख्नु भएको
त्यही जिम्मेवार नागरिकको भूमिका अहिले हामीले यहाँ गरिरहेछौँ। त्यसै गरी आज धरान रेडिमेड व्यापार सङ्घबाट सहभागिता भएको छ र उहाँहरूबाट 13वटा
आज तपाईँले विशेष गरेर धरान रेडिमेड व्यापार सङ्घले पनि आफ्नो सहभागिता यसरी जनाइरहेको तपाईँले देखिराख्नु भएको छ।
उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। यसै गरी अरू सङ्घ संस्थाहरूबाट पनि हामी यस्तै अपेक्षा राख्दछौँ र धरानलाई सफा राख्नुपर्छ भन्ने अभियानमा भएकोमा सहयोग गर्नुभएकोमा धरान रेडिमेड व्यापार सङ्घलाई हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यसरी प्रत्येक हामी सबैले सफाइ गरेर धरानलाई चाहिँ समुन्नत र धरानलाई सफा धरान बनाउनका निम्ति चाहिँ उहाँहरूले लागि पर्नु भएको तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभाव, यो परिसरमा बजार परिसरमा सधैँ उहाँहरूले यसरी सफाइ गर्दै आइराख्नु भएको तपाईँले देखिराख्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यसरी देखिराख्नु भएको छ उहाँहरू कतिजना सहभागी हुनुभयो भनेर
ग्लोभ्सहरू आफै ल्यायौँ, मास्क आफै ल्यायौँ हामीले, झाडु 13वटा।
ए हुन्छ, झाडु
त्यो यस्तो पनि सोर्ने पनि ल्याउनु पर्ने रहेछ, हामीलाई थाहा नै भएन छ होला भने।
हजुर अस्ति स्पोन्सर गरेको थियो कि हामीलाई, त्यहाँ राखेको हराइहाल्यो फेरि, अन्त फेरि अर्को नै स्पोन्सर गरेको थियो, फेरि हराइहाल्यो।
हजुर। ए
अनि यो हप्ता चाहिँ अब स्पोन्सर यो मास्क अरूले ल्याइदिएको थियो, ठिकै पनि भयो है।
ए ठिक ठिक छ। अब हामी यो नेक्स्ट हप्ता होइन अर्को हप्ता फेरि भयो भने हामी आउँछौँ भने त्यतिखेर ल्याइदिउँला।
हस् हस्, तपाईँहरू आउनुभयो भने चाहिँ एउटा तपाईँहरूको सानो एउटा पेपर बनाएर नि नामहरू सबै फोटो मोटो गरेर के के हुन्छ त्यो गरौँ है।
हजुर। ए सबै टिपेर ल्याइदिनु। ए ए हुन्छ हुन्छ
सर
धेरै धेरै एकदमै धन्यवाद।
हुन्छ हस्।
नमस्कार।
हजुर नमस्ते।
आज कतिजना चाहिँ सहभागी हुनुभयो? के टिपोट टिपिराख्नु भएको छ कि?
हजुर आज हाम्रो टिपोटमा चाहिँ तपाईँको 32 जना छ, लगभग हाम्रो 36-37 जना आएको छ।
ए
अझ म टिप्दैछु, यो नाम टिप्ने क्रममा चाहिँ जारी नै छ।
ए सबैको टिपिराख्नु।
अनि हजुर आज अनि यो हामीलाई धरान रेडिमेड व्यापार सङ्घले पनि हामीलाई सहयोग गर्नुभएको छ। सहयोग साथै फिजिकल सहयोग पनि, अन्त झाडु पनि हामीलाई 13वटा उहाँहरूले सहयोग गर्नुभएको छ।
ए हजुर
अनि उहाँहरूले एकदम राम्रो लाग्छ अरे, उहाँहरूले यो हर्क साम्पाङ यो जुन अभियान छ, यो सरसफाइ अभियान, उनीहरू दिलदेखि नै खुसी भएर अहिले उहाँको अध्यक्ष र सचिवले भन्नुभयो, यो धरान रेडिमेड व्यापार सङ्घको अध्यक्ष र सचिवले हामी अगाडि नै आउनेवाला थियौँ, तर हाम्रो विविध कारणले गर्दा हामी आउन सकेनौँ।
हजुर हजुर
अब यो हप्तादेखि हामीले तपाईँहरूलाई सहयोग गर्न सुरु गर्दैछौँ। अनि हामीलाई चाहिँ एकदम दिलबाटै खुसी लागेर मेरो हर्क साम्पाङको भिजन अनि उहाँले गरेको जति पनि अहिले कार्यहरू छ त्योप्रति एकदमै खुसी व्यक्त उहाँहरूले गर्नुभएको छ।
हजुर।
अनि खुसी लागेर नै उहाँहरू चाहिँ आउनुभएको छ।
आज 11औं हप्तामा तपाईँको यो नियमित सरसफाइ कार्यक्रम अन्तर्गत तपाईँ अघि बढिराख्दाखेरि होइन, विभिन्न सङ्घ संस्थाले पनि एकबद्धता जनाउँदै आफ्नो सहभागिता जनाइराख्नु भएको छ, कस्तो अनुभूति गरिराख्नु भएको तपाईँले?
हजुर यो आज रेडिमेड व्यापार सङ्घले सहयोग गर्दा त मलाई झन् एकदम कस्तो कस्तो फिल भयो भन्दाखेरि एकदमै खुसी भयो क्या। अनि किन खुसी भयो भन्दाखेरि हाम्रो हर्क साम्पाङ अभियान मेयर नहुनुभन्दा अगाडिदेखि नै उहाँले यो जुन कार्य छ नि उहाँले राख्नुभएको, उहाँले अगाडिदेखि उहाँले राख्नुभएको त्यो कार्यक्रम चाहिँ हामीले जीवित राख्नुको लागि चाहिँ हामीले प्रत्येक हप्ता भ्याइ नभ्याइ भने हामी आउने हामीले प्रतिबद्धता जाहेर गरेको छौँ।
हजुर
त्यस कारण आज एकदमै मलाई कस्तो लाग्यो भने एकदम खुसी लाग्यो उहाँको यो कार्यक्रमलाई धरानमा भएको सङ्घ संस्थाहरूले पनि धेरै नजिकदेखि निहालेर सपोर्ट गरिरहनु भएको छ भनेर भन्ने चाहिँ आज चाहिँ मलाई चाहिँ एकदम फिल भयो।
हजुर
किन भन्दा आज प्रत्यक्ष उहाँहरू आएर नै स्वयं खटिरहनु भएको छ। उहाँले झाडु पनि हामीलाई प्रदान गर्नुभएको छ। अर्को हप्ता आउँदाखेरि हामी अझै एउटा प्रपोजल जस्तै एउटा सिट बनाएर हामी आउँछौँ, तपाईँलाई बुझाउँछौँ। अनि अब मास्कहरू उठाउनेहरू भयो है, यस्तो हामी तपाईँलाई स्पोन्सर गर्छौँ भनेर भन्नुभएको छ।
हजुर, त्यो प्रतिबद्धता पनि जनाउनु भएको छ।
अनि प्लस हजुर, अनि उहाँ फेरि हामीलाई आज यो हाम्रो शकुन्तला राई धरान 11 को हो कि,
ए
शकुन्तला राई
शकुन्तला राई धरान 11 को उहाँले मास्क र पन्जा स्पोन्सर उहाँले गर्नुभएको छ हामीलाई सरसफाइ अभियानको लागि।
सरसफाइ अभियानको लागि।
र उहाँ चाहिँ यो अघिदेखि नै उहाँ प्रत्येक हप्ता उहाँ पनि आउनु भइरहेको छ।
ए हजुर
अनि उहाँ स्वयं यही हाम्रो उसमा जोडिनु भएको छ, अहिले पनि खटिरहनु भएको छ। उहाँले स्पोन्सर गर्नुभएको छ मास्क र पन्जा। अनि उहाँ पनि एकदम कस्तो भने एकदम सहयोगी मनकारी हुनुहुन्छ।
हजुर।
उहाँले अस्ति पनि भन्नुहुँदै थियो हामी स्पोन्सर हाम्रो रोशन भाइ मार्फत चाहिँ यो अहिले यो शकुन्तला राईले चाहिँ मास्क र पन्जा स्पोन्सर गर्नुभएको छ, स्पोन्सर।
ए स्पोन्सर गरेर उहाँ पनि फिजिकली रूपमा पनि जोडिनु भएको छ र यो अभियानमा तपाईँहरूको साथमा रहनु भएको।
हजुर हजुर। अनि अर्को कुरो तपाईँको यहाँ हाम्रो धेरै टाढोबाट आउनुभएको छ। उहाँ चाहिँ कहाँको भन्नुहुन्छ भनेदेखि डोटीबाट आउनुभएको छ, डोटीबाट।
ए डोटीबाट।
हजुर, म यहाँ हेर्दैछु उहाँको हर्कस
डोटी जिल्ला साम्पाङ
बोगटी शिखर नगरपालिका 2 डोटी हो कि। उहाँ त्यत्रो टाढोबाट डोटीबाट यहाँ उहाँ केही विशेष कामले आउनुभएको रहेछ, कतै बस्नुभएको रहेछ।
ए
अनि यो हर्क साम्पाङ यो अभियान चाहिँ उहाँले चाहिँ यसो घुम्न निस्किँदाखेरि एकदमै मन पराएर उहाँले पनि झाडु लिएर चाहिँ सघाउनु हुँदैछ।
सघाउनु भयो बढाएर
ए अहिले उहाँ यहीँ हुनुहुन्छ?
यहीँ कता हुनुहुन्छ, सघाउनु हुँदैछ।
ए
अनि मलाई त अझै त्यो के हो भनेदेखि मान्छेलाई ज्यादा के भन्छ बोझ पर्छ नि, भारीमाथि सुपारी, तर म खुसीमाथि खुसी पो लाग्यो अझै एकदम।
एकदम त्यही त खुसी अनुभूति।
हजुर, किन भन्दा डोटीबाट आएको एक व्यक्तिले, मान्छेले हो कि
मान्छेले
तपाईँको अभियानमा, तपाईँले सञ्चालन धरानमा सञ्चालन भइरहेको अभियानमा
यो अभियानमा
हाम्रो सरसफाइ अभियान
सहभागी जनाउनु भयो।
सहभागी उहाँले यस्तो खुसी साथ जनाउनु भएको छ। अहिले उहाँले भन्नुहुन्छ मलाई एकदम खुसी लाग्यो तपाईँहरूको यो हाम्रो हर्क साम्पाङ ज्यू मेयरको यो अभियान छ नि, मलाई दिलदेखि खुसी लागेर म घुम्न निस्केको, म डोटीको मान्छे हो, ल म पनि दिनुहोस् झाडु भनेर उहाँले बिचरा झाडुमा मारेर सघाउनु हुँदैछ।
ए
सफा गरेर सघाउनु भयो,
आज त झन् मलाई एकदमै कस्तो तपाईँले अहिले भन्नु भने कस्तो फिल हुँदैछ, कस्तो खुसी, मलाई एकदमै खुसी लागेको छ आज त।
हजुर
किनकि हामीले हर्क साम्पाङ जस्तो मेयर पाउनु भनेको धराने जनताको लागि, हाम्रो लागि एकदमै हामी भाग्यमानी हो।
हजुर
किन भन्दाखेरि योभन्दा पनि अगाडि थियो नि, अब नामै तोकेर भन्नु चाहिँ हामीलाई पनि अब मिल्दैन पनि, हामी एउटा अभियानकर्ता हो है, अब जो आए पनि उहाँले राम्रो गरोस् भन्नु नै चाहन्छौँ। तर के भन्दाखेरि अघिल्लो पुस्ताभन्दा अहिले आएको हाम्रो जुन हर्क साम्पाङ ज्यू हुनुहुन्छ मेयर, उहाँले जति पनि यो काम गर्नुभएको छ नि, यो त तपाईँको धरानमा मात्रै होइन, नेपाल अधिराज्यभित्र मात्रै होइन, संसारभरि एकदम चर्चा विचर्चा उहाँलाई भेट्नुको लागि मान्छेहरू एकदम तछार मछार छ। संसारको हस्ती हस्ती व्यक्तिहरूले पनि उहाँको विषयमा अहिले बसेर राम्रो विषय छ, विषयमा कुरा गर्नुहुन्छ, भेट्नु चाहनुहुन्छ।
भेटी त्यही त।
तर के हो भनेदेखि अब यदि उहाँले गर्नु नै चाह्यो, बिगार्नु नै चाह्यो भने अहिले पनि मजाले गाडीमा बसेर घुम्नु जानु सक्थ्यो हो कि। अब सुटबुटमा मजाले उपर खुट्टी लाएर चियाको चुस्की खाँदै 1 घन्टामा हुने काम 4 घन्टामा गर्दै दिन बिताउन सक्थ्यो। तर उहाँले त्यस्तो पिटेकै गर्नुभएको छैन। उहाँले आफ्नो घरको भात खाएर तपाईँको नगरको 1 रुपियाँ बेगर रातिसम्म उहाँले धरानको विकासको लागि उहाँले जिउमा धुस्रे फुस्रे भएर उहाँ खटिरहनु भएको छ। मान्छेले धुस्रे भनेर देख्छ होला, ढुङ्गा बोक्ने भनेर सोच्छ होला, तर कदापि त्यो जनमानसको के अरे मनस्थितिमा त्यो नराख्दा हुन्छ। किन भन्दाखेरि उहाँले धरान विकासको लागि उहाँ लागि पर्नु भएको छ। म यो माटोमा जन्मेको मान्छे, यो माटोसँग खेल्छु, यो माटोलाई नै म एकदम उन्नत, यो माटोमा बस्ने यहाँनिर हाम्रो धराने जनतालाई उन्नतशील एकदम श्रमशील बनाएर म यो विकास गर्न चाहन्छु भनेर उहाँले हर उहाँको स्ट्याटसमा छोडेको पाउनुहुन्छ। यसो सम्झिँदाखेरि भित्र मनदेखि भावुक भएर आउँछ क्या कति कति बेला चाहिँ मलाई चाहिँ। किन भन्दाखेरि मैले मेरो आत्माले बुझेअनुसार हामीले जति पनि अघिल्लो पुस्ताहरू भेट्यौँ, त्योभन्दा अगाडि पनि भेट्यौँ, तर हर्क साम्पाङ जस्तो मेयर चाहिँ हामीले भेट्नु हामीले एकदम गौरव पनि मान्छौँ, हामी खुसी पनि मान्छौँ, हामी भाग्यमानी रहेछौँ भनेर चाहिँ एकदम मैले चाहिँ त्यसरी अनुभूति गरेको छु।
त्यो अनुभूति गर्नुहुन्छ यहाँले?
किन भन्दाखेरि अहिले पनि हेर्नुहोस्, अब यहाँ धरान 15-5 को लागि अब यता हामीले भोलि शिलान्यास हुन्छ होला, उद्घाटन, खानेपानी ट्याङ्की त्यहाँ पनि अब निर्माण हुँदैछ।
हजुर,
अब यता माथि 2,37,000 लिटरको त अब सुरु अब हामीले वितरण भइसक्यो।
भइसक्यो।
अनि अन्य मसिनो मसिनोहरू पनि कहाँ कहाँबाट हुन्छ, धरानलाई चाहिँ पानी खाँचो नपरोस् भनेर यो हिउँदोमा पनि पानी जसरी भए पनि पुऱ्याउनु पर्छ भन्ने हेतुले उहाँले दिनरात खटिलाग्नु भएको छ। र अब भोलिदेखि शिलान्यास हुँदैछ, अब भोलिदेखि हाम्रो श्रम छ त्यहाँ, फेरि हामी भोलि त्यता पनि जान्छौँ खत्रीधारामा, अब त्यहाँ ट्याङ्की निर्माण हुँदैछ।
खत्रीधारा मास्तिरको।
अनि त्यसै कारणले यी विविध यस्तो भिजनहरू, यस्तो कार्यक्रमहरू छ। अब यसलाई उहाँले यतिसम्म लागि पर्नु भएको छ, उहाँ कहिले कहिले त घर पनि ढिलो पुग्नुहुन्छ, राति पनि उहाँ खोला खोल्सामै हुनुहुन्छ। त्यसै कारणले हामीले धराने जनता र नेपाल अधिराज्यभरि भरिको जनताले उहाँलाई चाहिँ एकदम दिलभित्रदेखि चाहेको छ र उहाँले जुन काम गरिरहनु भएको छ सबैले प्रशंसा गरिराख्नु भएको छ।
गरिराख्नु भएको छ।
यो नै सबभन्दा खुसीको कुरो मलाई चाहिँ यही लाग्छ।
हुन्छ, यहाँको अमूल्य समयको लागि धेरै धन्यवाद।
हजुर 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 हस् हस्।
हस् त, यसरी तपाईँले देखिराख्नु भएको छ स्वतन्त्र नागरिक समाजले यो प्रत्येक हप्ता तपाईँको यो सरसफाइ अभियानमा तपाईँको सहभागिता हुँदै जनचेतना र सचेतना कार्यक्रम मार्फत आफूबाट निस्केका फोहोरलाई आफैले विसर्जन गर्नुपर्छ भन्ने जुन एउटा सकारात्मक सन्देश प्रवाह गर्दै उहाँहरू यसरी धरानका बजार, विशेष गरेर यो बजार क्षेत्रमा उहाँहरूले चाहिँ यो सन्देश प्रवाह गरिराख्नु भएको छ। दर्शकवृन्द, अहिले तपाईँले यो साँझ पखमा तपाईँले रेडिमेड व्यापार सङ्घ र तपाईँको स्वतन्त्र नागरिक समाजले आज यो सरसफाइ अभियान सम्पन्न गरिसकेपछि सामूहिक रूपमा तस्बिर खिचाउने काम गरिराख्नु भएको छ। दर्शकवृन्द, यस्ता यस्तै ताजा खबर र भिडियोका साथमा तपाईँ समक्ष ल्याउने प्रति बाचाका साथमा तपाईँबाट बिदा हुन चाहन्छु। हवस् त, यहाँको दिन शुभ रहोस्। नमस्ते।